अनि अब चाहिँ कुरा गरौँ हाम्रो यो इन्डियन फाइटरसँग जुन तिम्रो फाइट हुन जाँदैछ नि यो ग्रेटर नोइडामा।
त्यही हाम्रो यहीँ हामी आफै केटाहरू पनि हामी अर्पिलहरूसँग फुङ हामी एकअर्काहरूसँग, त्यही भएर एउटै वेटमा छ, खेल्नु पनि परिहाल्छ।
क्वेसन, काजी नाम चाहिँ कसले दिएको तिमीलाई?
यदि हजुरको ड्रिमै च्याम्पियन बन्नु छ भने त अब यताउता गरेर च्याम्पियन बन्नै सकिँदैन क्या, एउटा लेभलसम्म पुग्न सकिएला।
रोडिजमा जानलाई चाहिँ बक्सिङ स्टार्ट गरेको अरे?
एमेच्योरमा पहिला वर्ल्ड च्याम्पियन हुने छ होइन, ओलम्पिकमा मेडलहरू ल्याउने मेरो ठुलो सपना छ। सानो राम्रो छोटो मिठो वर्डहरूले पनि एकदम इम्प्याक्ट पारेर हुन्छ क्या।
किनभने नेपाली भनेको कस्तो हो भने गुच्चै खेले पनि नेपालीले खेलेछ, रिप्रेजेन्ट गरेछ भने चाहिँ नेपालीहरूले चाहिँ फुल सपोर्ट चाहिँ दिन्छ क्या। अलराइट गाइज, आज हामीसँग हुनुहुन्छ काजी साहब, लाल प्रसाद उप्रेती, अहिले नेपालको एकदमै बब्बाल राइजिङ स्टार बक्सर भनौँ न। अनि काजी साहब, thank you है, आज यो मसँग जोडिनु भयो फाइट बक्स नेपालमा। अनि यो welcome brother.
हजुरलाई पनि thank you so much दाइ।
केही छैन। अनि तिमी के अरे क्लोज क्याममा तिमी भन्दा फरक पर्दैन है, मभन्दा धेरै अब सानो उमेरको है, सरी। अब अनि तिमी अहिले क्लोज क्याम्पमा हुँदा हुँदै पनि हुन्छ नि यत्रो धेरै टाइम दिएर फाइट बक्स नेपालमा जोडियो, त्यसको लागि धेरै धेरै धन्यवाद। तिम्रो कोचलाई पनि thank you भनिदेऊ। अनि यो त लाइट झऱ्यो भन्ठाने। एनिवेज, अनि तिम्रो कुरा गरौँ, तिम्रो त्यो मैले स्टोरी सुनेको थिएँ, तिमीले चाहिँ के अरे यो रोडिजमा जानलाई चाहिँ बक्सिङ स्टार्ट गरेको अरे, त्यो त्यहीबाट स्टार्ट गरौँ न त ल।
हुन्छ दाइ, यो अब कुरा चाहिँ खासमा हाम्रो कोरोनाको बेलाको हो, लकडाउनको बेला। अनि म त्यतिखेर चाहिँ खासमा अब घरमा केही काम थिएन, अनि त्यही मोबाइल हेर्दै बस्ने। अनि एउटा रिलेटिभलाई सोधेको थिएँ कि के हेरौँ भनेर, अनि उसले सजेस्ट थियो कि रोडिजहरू यस्तो हेर्नु भनेर। अनि मैले अलिअलि अब केही काम थिएन, अनि त्यही रोडिजहरू हेर्दै थिएँ। अनि रोडिजको चाहिँ त्यो अब जर्नी हुन्छ नि, भोट आउटहरू सर्भाइभ गर्ने टास्कहरू देख्दा एकदम इन्ट्रेस्टिङ लाग्यो क्या।
ए।
त्यो भएको कारणले चाहिँ अब म चाहिँ अब यो लकडाउन सिधेपछि चाहिँ रोडिज जाने हो भनेर प्लान बनाएको थिएँ कि। अनि त्यो भएको कारणले चाहिँ अनि मैले यो लकडाउनदेखि नै ट्रेनिङहरू गर्न थालेको थिएँ। अनि त्यही रोडिजकै अडिसनमै चाहिँ एकजनाले त्यो स्याडो बक्सिङ गरेको थियो कि। अनि स्याडो बक्सिङ चाहिँ अलिक एकदम कुल देखिरहेको थियो होइन, अनि अलिक डिफ्रेन्ट पनि देखिरहेको थियो। अनि त्यो भएको कारणले चाहिँ मैले नि यो स्किल चाहिँ अब आफ्नो आर्सनलमा एड गर्नुपर्छ भनेर अब म फुटबलहरू त यताउता खेलिरहेको हुन्थेँ, अलिअलि बास्केटबल पनि खेल्थेँ, क्यालेस्थेनिक हल्का फुल्का गर्न थालेको थिएँ। अनि चाहिँ अब त्यही पन्च हान्न मात्र सिक्नलाई मैले खासमा त्यही बक्सिङ जोइन गरेको थिएँ सुरुमा। अनि एक महिना जति सिकेँ, अलिअलि पन्च हान्न जस्तो फिल भयो। अनि त्यो छोडेर फेरि अरू फिटनेस गर्न थालेको थिएँ कि।
ए।
अनि त्यो भएपछि अनि त्यतिखेरसम्म नै अब रोडिज नै थियो। अनि अलि पछि चाहिँ अनि मैले चिनेको दाइले मलाई S2 athletics अहिले हाम्रो बक्सिङ क्लब ओपन हुन लारहेछ कि ठ्याक्क लकडाउन पछि। अनि त्यसपछि ठ्याक्क स्टार्ट हुने बेला उहाँले बोलाउनु भयो, फ्री ट्रायल क्लास छ, आऊ, तिम्रो स्टामिनाहरूमा नि वर्क हुन्छ, इन्डुरेन्सहरू पनि बढ्छ, आएर ट्रेनिङ गरे हुन्छ भन्नुभयो। अनि त्यहीँ ट्रेनिङ गर्दाखेरि दाइले जहिले वर्ल्ड च्याम्पियन बनाउने, अब नेपालबाट च्याम्पियन निकाल्ने यस्तो यस्तो कुरा गर्नुहुन्थ्यो कि। अनि त्यसपछि फर्स्ट टुर्नामेन्ट खेल्छस् भनेर दाइले पनि सोध्नुभयो, टुर्नामेन्ट नि खेलेँ अनि गोल्ड पनि जितेँ। अनि त्यसपछि चाहिँ त्यो प्रोभिन्स गेम थियो, मेरो फर्स्ट टुर्नामेन्ट चाहिँ स्टेट गेम थियो।
त्यो काभ्रेको गेममा?
हजुर, काभ्रेमा भएको गेम थियो धुलीखेलमा। अनि त्यहाँ जितेँ। अनि त्यसपछि चाहिँ होइन मैले सक्ने रहेछु भन्ने फिल भयो। अनि त्यसपछि चाहिँ मैले अनि अब चाहिँ बक्सिङमै दिने भनेर बक्सिङ त्यसपछि चाहिँ कन्टिन्यू गरेँ दाइ मजाले। कन्टिन्यू त अब पहिले त्यही गर्नै थालेको थिएँ, तर मोर चाहिँ डिप चाहिँ त्यो गेम पछि चाहिँ अझ बढी इन्ट्रेस्ट लाग्न थाल्यो।
ए। भनेपछि तिमी त्यो कोरोनाको ताका भनेपछि त तिमी अहिले 22 वर्ष होइन तिमी?
म 2060को 22-23 भनौँ न।
22-23 भनेपछि तिमी त त्यो बेला त एकदमै कति 16-17 वर्षको त रहेछ नि।
16 सिधा थियो, 17 जस्तो जस्तै थियो भनौँ न।
ए, भनेपछि त्यो रोडिजमा चाहिँ तिमीलाई त्यो टास्कहरू च्यालेन्जिङ लगाएर आफूले आफूलाई च्यालेन्ज गरेर भनौँ न, मी भर्सेस मी टाइपमा जस त्यो चाहिँ तिमीले रोडिजबाट चाहिँ तिमीले स्टार्ट गरेको। त्योभन्दा अगाडि त्यो जिन्दगी फाइटको नाम कुनै प्लान पनि थिएन, बक्सिङको कुनै केही पनि थिएन?
बरु फुटबलहरू हेर्ने, फुटबलहरू बरु राति राति बसेर नि गेमहरू हेरिदिन्थ्यो दाइहरूसँग, क्लबहरूको गेमहरू नि हेरिन्थ्यो। बक्सिङको त खास केही आइडिया नै थिएन। त्यही अब।
तर फुटबलको राम्रो हो। त्यो दिविज लामाले एकचोटि भनेको थियो, यो मार्सल आर्ट सिक्नुभन्दा अगाडि चाहिँ यो फुटबलहरू, अरू स्पोर्ट्सहरू गरेर आउनेहरूलाई चाहिँ मार्सल आर्टमा सजिलो हुन्छ भन्छ क्या। भनेपछि बक्सिङमा त अब तिम्रो लेग त एकदमै बलियो हुनुपर्छ।
पऱ्यो दाइ।
भनेपछि तिमीलाई त एडभान्टेज नै भएछ त त्यसको त।
अँ, अलिअलि जस त्यही भएर फुट मुभमेन्टमा हल्का सजिलै हुन्छ।
तिम्रो मुभहरू हेर्दा चाहिँ एकदमै फ्लुइड क्या तिम्रो त, like you dancing in the ring, त्यो ल्याटरल मुभमेन्टहरू तिम्रो त्यो, अनि त्यसपछि त्यो तल झुकेर हुन्छ नि तिम्रो, त्यसपछि ह्यान्ड्स डाउन टेक्निकहरू तिम्रो एकदमै बवाल। तिम्रो ऊ चाहिँ इन्सपिरेसन चाहिँ को छ एउटा आफ्नो, this is the boxer I wanna be अथवा I wanna be better than this boxer चाहिँ को छ तिम्रो एउटा आइडल?
मलाई त्यस्तो मनपर्ने एकदम राम्रो आइडल चाहिँ अब पहिल्यैदेखि चाहिँ लोमाचेन्को हो। तर हजुर, उसको स्टाइल त त्यस्तो कपी त त्यस्तो गर्न सकिएको छैन।
लोमाचेन्को। छैन छैन छैन, त्यो स्टाइल कपी गरेको पनि भनेको होइन, तैपनि त्यो तरिकामा किन उसले पनि त्यो ल्याटरल मुभमेन्टहरू धेरै गर्छ, अनि तिमीले पनि यता हेरेर यता पन्च हानिरहेको, तिम्रो I contact नगरिकन, त्यो मैले धेरै अब्जर्भ गर्दाखेरि चाहिँ अनि you can be better than that, किनभने तिमी भर्खर कति 22-23 वर्षको त छौ, होइन? अनि एनिवेज, कन्टिन्यू। अनि भन त, त्यो लोमाचेन्को के भन्दै थियो, त्यो चाहिँ फेभरेट बक्सर हो नि?
ऊ लोमाचेन्को चाहिँ मलाई जस एकदम राम्रो लाग्छ। अनि उसको मुभमेन्टहरू फेरि साउथ पनि हो। अनि
एक्ज्याक्टली, तिमी पनि साउथ हो। अनि लोमाचेन्को ब्याकग्राउन्ड त उसले त डान्स पनि सिकेको थियो नि त पहिला।
हो, पहिला त उसले धेरै जस्तो टाइम डान्समै इन्भल्भ गराएको थियो उसको ड्याडले, अनि त्यो भएको कारण।
त्यो ब्याले ब्यालेमा ब्याले के के सिकाएको रहेछ हो।
हो।
अनि साउथ पोहरूलाई चाहिँ एउटा एडभान्टेज के हुन्छ अरे भने अपोनेन्ट म्याक्सिमम् मान्छेहरू अर्थोडक्समा फाइट खेल्छ, अनि साउथ पोले चाहिँ धेरै अर्थोडक्स फाइटरहरूसँग फाइट खेलिसकेको हुन्छ, तर अर्थोडक्सहरूले चाहिँ त्यति साउथ पोसँग त्यति फाइट खेलेको हुँदैन अरे, होइन? अनि तिमीलाई के लाग्छ, त्यो चाहिँ हल्का एडभान्टेज हो कि?
अब अलिक पहिला पहिलातिर चाहिँ अब हाम्रोभन्दा हल्का अगाडिको जेनेरेसनसम्म चाहिँ त्यस्तो थियो। अब अहिले चाहिँ साउथ पनि धेरै निस्किसक्यो क्या दाइ। अब लगभग अब 100%मा 40% जस्तो पनि साउथ छ। कतिजना अब अर्थोडक्सहरू पनि साउथमा चेन्ज भइरहेछ क्या, दुइटै स्टाइल सिक्नुपर्छ भनेर। अनि साउथमा पनि चेन्ज भइरहेछ। अनि अहिले त त्यस्तो फरक पर्दैन दाइ।
अनि तिम्रो चाहिँ के छ, ट्रेनिङमा तिमीले अर्थोडक्सहरू पनि मिक्स गरेर आउँछौ?
मैले अहिले नै चाहिँ छैन, पहिला अब अलिअलि बिचमा मिक्स गर्न खोज्थेँ, तर फर्महरू त्यस्तो मिल्दैन थियो। अनि त्यो भएको कारणले मैले त्यसमा इन्भल्भ भइनँ। अब जिमकै हाम्रो केटाहरूले चाहिँ अलिअलि ट्राई गर्दैछन् अहिले, राम्रो पनि गरिरहन्। मैले चाहिँ साउथ पलाई मास्टर गर्नु ट्राई गरिरहेको छु।
ए, भनेपछि तिम्रो स्ट्रङ पोइन्ट भनेकै तिमी नेचुरली तिमी साउथ हो।
हजुर, अब अर्थोडक्सबाट नि कुनै कुनै पन्च त हान्न सकिन्छ, तर त्यो अब आफ्नै पोल जस्तो त हुँदैन, साउथ पोलै जस्तो त। अर्थोडक्स बसेर नि कुनै पन्चहरू हुन्छ नि, अब कुनै अप्पर कट हुकहरू त अलि हान्न सकिन्छ, तर लङ टाइमसम्म चाहिँ त्यो डिफ्रेन्ट पोजिसनमा बस्न चाहिँ अलि गाह्रै हुन्छ, युज टु नभइन्जेलसम्म।
तिम्रो मेन स्ट्रङ त लेफ्ट त होला नि त भनेपछि, अफकोर्स, होइन? भनेपछि तिम्रो मोस्ट पावरफुल तिम्रो आर्सनल कुन हो? तिम्रो मेन वेपन के हो तिम्रो?
म अब साउथ हो त, मेरो लिड हुक हो दाइ। म साउथ भएर ब्याक ह्यान्ड भन्दा पनि मेरो अगाडिकै हात चाहिँ मेरो अलि राम्रो छ पछाडिको भन्दा पनि।
ए, लिड हुकै जान्छ है?
हजुर।
ए, तर त्यस्तै हुँदो रहेछ म्याक्सिमम् तिम्रो साउथहरूको पनि। जस्तै इक्जाम्पलको लागि किक बक्सर अबिरल घिमिरेले ऊ अब अर्थोडक्समा खेल्छ, उसको लिड हो फेरि लेफ्ट हो। अब तिमी अपोजिटमा ठ्याक्कै राइट हो भने चाहिँ it makes sense. त्यो बडीको त्यो ब्यालेन्सिङ गर्दाखेरि, त्यो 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 वेट सिफ्ट हुँदाखेरि त्यो it makes sense हो।
अनि अब फेरि मेरो अब म्याक्सिमम् अर्थोडक्स नै हुन्छ। अनि अर्थोडक्स भएपछि फेरि हाम्रो लिड ह्यान्ड नजिक हुन्छ नि त, उसको हेडकै नजिक हुन्छ नि त। अनि त्यो भएको यो पन्च ल्यान्ड पनि चाँडै हुन्छ क्या। अनि त्यो भएको कारणले अलिक कमिटमेन्ट नै धेरै गर्नु पर्दैन। अब ब्याक ह्यान्ड कमिट गर्दाखेरि अलिकति लाग्ने रिस्क पनि हुन्छ, होइन? सो फ्रन्ट ह्यान्डै लिड ह्यान्ड चलाउँदाखेरि चाहिँ अलिकति सजिलो लाग्छ। अनि मेरो चाहिँ अलिक मेन पन्च चाहिँ त्यही लिड हुक नै हो।
ए, तिम्रो लो डिप्समा खेल्छौ नि तिमी? अनि त्यसपछि तिम्रो त्यो त्यो फुटवर्कहरू तिम्रो, अफकोर्स तिम्रो कोचले त तिमीलाई अब ट्रेनिङ गराएकै होला, तर त्यो it has to come naturally पनि आयो होला तिमीमा चाहिँ। मलाई जहाँसम्म लाग्छ, त्यसको लागि छुट्टै प्र्याक्टिस गर्छौ कि स्याडो बक्सिङ गर्दाखेरि हल्का त्योहरू एक्स्ट्रा एक त्यसमा बढी टाइम बिताउँछौ कि?
म्याक्स मेन त दाइले नै हो, होइन? अब दाइले हाम्रो चाहिँ अब फाइटर हेरी हेरी, होइन, एउटा स्टाइल मात्र नभएर धेरै स्टाइल सिकाउनुहुन्छ कि। अब अग्लो पऱ्यो भने कसरी खेल्ने, होचो पऱ्यो भने कसरी खेल्ने, पावर फाइटरसँग कसरी खेल्ने होइन, स्लिक फाइटरसँग, अब म हामी जस्तै बाठो फाइटर नि हुन्छ नि त, उसँग कसरी खेल्ने, त्यस्तो सबै सिकाउनुहुन्छ।
अफकोर्स।
अनि मैले पहिला गर्दाखेरि चाहिँ के अरे मलाई चाहिँ त्यही फुटवर्क गरेर स्लिक भएर खेल्ने चाहिँ मेरो ऊ रहेछ भनेर मलाई फिल भयो। अनि पहिला पहिला चाहिँ स्याडोहरू गर्दा, पहिला पहिला मात्रै नभए म्याक्सिमम् पहिला चाहिँ धेरै नै गर्थेँ। अहिले चाहिँ अब अलिअलि नेचुरल पनि हुन थालिसक्यो। जस म पहिला चाहिँ घरमा आएर अहिले अहिले पनि भयो होइन, के अरे स्याडो बक्सिङहरू गर्दाखेरि चाहिँ एकदम फुटवर्क चाहिँ एकदम मजाले चलाएर गर्छ। बरु पन्च चाहिँ कम निस्किन्छ मेरो, तर खुट्टाहरू चाहिँ एकदम घोटिरहेको हुन्छ, खुट्टाहरू चाहिँ एकदम चलाइरहेको हुन्छु। अनि त्यही पहिलेदेखि मलाई चाहिँ कुटाइहरू खान मन लाग्दैन कि। अब बक्सिङ भनेपछि कतिले जुध्ने हो यताउता भन्छ नि त। मलाई त्योभन्दा बरु बरु म सात आठवटा पन्च हानेर जित्छु, उसको एउटा पन्च खान्न भन्ने हो कि मलाई त्यस्तो।
हो।
ए धेरै अब एमेचरमा हामीले त्यो धेरै हान्ने ओर्ने त्यस्तो नि केही म्याटर नि त्यस्तो गरेन, जसरी जित्नुपर्छ। अब पर्फर्मेन्स नि देखाउनु त परिहाल्छ, तर इन्जर पनि हुनु भएन नि त आफू। अनि त्यो त्यो भएको कारणले चाहिँ मेरो
एकदम एकदम। बक्सिङ भनेको सरी भन।
पहिला चाहिँ त्यस्तै खालके थियो मेन्टालिटी होइन, मुभ मात्र भएर खेल्ने, अब धेर के कुटाइ नै नखाने, अनि आफूले नि कम अलिअलि मात्र हान्ने भन्ने थियो। तर अब अलिक गर्दै गर्दै गएपछि त्यो त अब एउटा टाइमसम्म मात्रै हुँदो रहेछ के। अब मभन्दा अग्लो फाइटर नि पर्छ, मभन्दा स्लिक फाइटर नि पर्छ नि त।
एकदम एकदम।
मैले मुभमेन्ट गरेर मात्रै खेलेर नि उसकै रिच लामो हुनसक्छ, झन् उसलाई सजिलो हुनसक्छ नि त। सो मैले अहिले चाहिँ मेरो इनसाइड गेमहरू पनि बढाइरहेको छु, क्लोज गएर खेल्नेहरू पनि अहिले अलिक बढिरहेछ।
दामी। तिम्रो अघि भने जस्तै अब त्यो स्विट साइन्स भन्छ नि, is hitting but not getting hit.
हजुर।
त्यो बक्सिङको मेन रुल नै त्यही हो नि त। अनि त्यही हो, तिम्रो बक्सिङको म्याच मैले फर्स्ट टाइम हेरेको चाहिँ त्यही त्यो के अरे हाम्रो IBA 2025 amateur world च्याम्पियनसिपमै हो।
हजुर भाइ।
I was super impressed क्या। त्यो तिम्रो भिडियो पनि मैले रिभ्यू त गरेको थिएँ। अनि अडियन्सहरूलाई हेर्न मन लाग्ने तल फेरि च्यानलमा जानु, उसको मैले त्यो त्यो आइबिए 2025को फाइटहरू आएको छु। एकदमै दामी गेम छ, हेर्न मजा आउँछ। तिम्रो त्यो इथियोपियाको फाइटसँग भएको थियो फर्स्ट फाइट, त्यसपछि माल्दोवाको फाइटरसँग भएको थियो सेकेन्ड फाइट। अनि त्यो गेम प्लानहरू के थियो, कोचले कसरी प्रिपेयर गर्नुभएको थियो तिम्रो त्यो फाइटरमा?
अब त्यो ट्रेनिङ क्याम्पको बेला भन्ने कि अपोनेन्ट चाहिँ यो हो भन्ने थाहा भएपछि?
हल्का प्रि क्याम्पको बारेमा पनि भन, अनि अपोनेन्ट यो भन्ने थाहा पाइसकेपछि कसरी अप्रोच गराउनु भयो उहाँहरूले?
अब ट्रेनिङ क्याम्पमा त अब त्यही मैले अब पहिल्यै भने जस्तै हरेक स्टाइलसँग ट्रेनिङ भइरहेको थियो हाम्रै जिममा।
ओके।
अब एकदम पावर राम्रो पावर फाइटर नि छ, प्रेसर फाइटर नि छ, टेक्निकल फाइटर पनि छन्। अनि त्यो भएको कारणले चाहिँ अनि सबै डेडिकेटेड केटाहरू छ क्या। अनि त्यो भएको कारणले चाहिँ मलाई त्यो हरेक सिचुएसनको लागि रेडी थिएँ। अनि अनि के अरे अनि गेमको बेला आएर अब यो फाइटर पऱ्यो भनेपछि अब इथोपिया भनेपछि उनीहरू पनि अलिअलि हङ्गर हुन्छ नि त। त्यो भएको अब वर्ल्ड च्याम्पियनसिपमा जो पनि अलि त्यस्तै हुन्छ।
एकदमै।
अनि अलि अब आफ्नो देशलाई रिप्रेजेन्ट गरेपछि त केही गर्छु भन्ने हुन्छ नि त। अनि त्यही भएर अलिक आउन सक्छस्।
हो।
अनि उहाँहरूले चाहिँ दाईहरूले कोचहरूले चाहिँ अलि हेरेरै खेल्नु, तेरो स्लिक पन्च चाहिँ राम्रो छ। अब मभन्दा त अग्लै थियो केटाहरू होइन, त्यो इथोपियाको नि अग्लो थियो, माल्डोभाको नि अग्लो थियो। तर अग्लो भए पनि उनीहरूलाई रेन्जको आइडिया थिएन कि। अनि दाइले पनि फाइट हजुर, उहाँहरूको फाइटहरू अलिअलि क्लिप फाइट देखाएको थिएँ पहिला पहिलाको।
तिम्रो स्पिड पनि राम्रो थियो।
अनि त्यो हेर्दाखेरि दाइले कोचले चाहिँ के भन्नुभएको थियो भने अग्लो चाहिँ अलिकति अग्लो छ, अब डिफेन्स गर्दा एक्जिट गर्दाखेरि चाहिँ अलिक केयरफुल हुनु, निस्किँदाखेरि पनि कहिले काहीँ लाग्न सक्छ नि त, अग्लो मान्छेले त हात छोडिदियो भने लाग्छ नि त। अनि त्यो भएको कारणले केयरफुल हुनु, नत्र रेन्जबाटै खेल्नु त हाइट सानो छ भनेर क्लोज गएर खेल्नु पर्दैन, तिनीहरूलाई रेन्जको अलि आइडिया छैन, फाइट हेर्दाखेरि त्यस्तो देखाएको थियो कि।
एक्ज्याक्टली, हो नि।
अनि त्यो भएको कारणले अनि म खेलेँ, अब अग्लो भए पनि आफू गइनँ। तर त्यही कारणले थर्ड फाइट चाहिँ अब काजाखस्तानसँग चाहिँ फेरि ऊ ऊ चाहिँ रेन्ज म्यानेज गर्ने थियो कि। त्यतिखेर मैले अलि मेरो क्लोज गेम त्यति राम्रो थिएन कि, हल्का फुल्का थियो। तर त्यति क्लोजमा खेल्न म त्यस्तो जहिले ब्याकफुटमा खेलिरहेको बानी हो नि त, जो पनि प्रेसर दिन आइरहेको हुन्थ्यो। ट्रेनिङ ट्रेनिङ चाहिँ गरिरहेको त्यो त्यो पनि ट्रेनिङमा इन्भल्भ चाहिँ हामीले गरेको थियौँ अग्लोहरूसँग पनि कसरी खेल्ने भनेर।
हो।
तर मैले चाहिँ त्यतिखेर चाहिँ त्यो स्टेजमा चाहिँ अलिक मजाले चाहिँ खोलेर खेल्न सकिनँ, अलि आफूले प्रेसर दिन चाहिँ मेरो स्टाइलमा नि अलिक परेन।
बुझ्यो बुझ्यो।
अनि त्यो गेम पछि चाहिँ आएर अनि अहिले चाहिँ क्लोज गेमहरू पनि राम्रो बढाएको छु, प्रेसरहरू पनि अलिअलि दिन्छु मैले।
तर यो त चेस म्याच हो नि त, किनभने पुरानो भिडियोहरू हेर्छु हामी सबले, उनीहरूले पनि तिम्रो भिडियो हेर्छ, तिमीले पनि उनीहरूको भिडियो हेर्छ, तर not necessarily त्यही हिसाबमा फाइट खेलिन्छ भन्ने छैन नि त, होइन? कुनै पनि सेकेन्ड तिम्रो फाइट चेन्ज हुनसक्छ। फर्स्ट राउन्डमा अर्कै स्टाइल हुन्छ, सेकेन्ड राउन्डमा अर्कै हुन्छ, थर्ड राउन्डमा तिमीलाई अब स्ट्यान्स नै चेन्ज गर भन्दैला तिम्रो कोचले, होइन? अब कोचले त बाहिरबाट हेरेको, अब कोचको कुरा सुन्न पनि पर्छ, किनभने धेरै जसो ठाउँमा चाहिँ मलाई जहाँसम्म लाग्छ, कोचले भनेको कुरा र आफ्नो यो इन्स्टिङ्क्ट मिलायो भने चाहिँ पर्फर्मेन्स राम्रो दिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। तिम्रो एमेचर रेकर्डहरू के थियो पहिला?
एमएससी रेकर्ड अहिलेसम्म मैले अस्ति भर्खर मैले चेक गरेको थिएँ, 42वटा जति फाइट खेलेको छु।
42?
एमएससीमा।
बबाल दामी।
मैले गेम चाहिँ भएको गेमहरू चाहिँ त्यस्तो मिस गरेको छैन कि। त्यसमा अब लस पनि छ नेपालमा चाहिँ।
अफकोर्स।
सिक्स लस लस छ नेपालमा, अनि बाहिर सिक्स लस छ कि, मेरो टोटल 12 लस छ 42मा। अनि नेपाल सिक्स लस चाहिँ एउटै फाइटरसँग चाहिँ म चारचोटि हारे हो। पहिलाको तिनचोटि चाहिँ त्यस्तो अलि टाइट टाइटै थियो त्यस्तो, अब अलि रफ टाइपकै पनि भन्छु म त हल्का। हाम्रो चन्द्र दाइसँग भयो पहिला पहिला, अलि बिगिनरहरू हुँदाखेरि पहिला चन्द्र दाइ के, चन्द्रबहादुर हाम्रो दाइ छ नि।
ठिकै छ। उहाँको नि मैले भिडियो बनाएको थिएँ, उहाँसँगै खेलेको भनेको तिमीले?
अस्ति पहिला पहिला एक दुईचोटि मैले 51मा खेलेको छु उहाँसँग। अनि अहिले त वेट चाहिँ हाम्रो स्विच छ कि नेपालमा, अनि 55मा खेल्नै पर्यो। अनि अहिले म म गएर अब एउटा मात्रै वेट क्लास भएपछि जसरी पनि खेल्नु परिहाल्यो अब।
त्यो त हो।
स्टार्टिङ वेटै 55 थियो। अनि मैले सँग 55मा दुईचोटि खेलेँ। पहिला तिनवटा गेम चाहिँ स्प्लिटमा उता गएको थियो डिसिजन स्प्लिटमा, अनि लास्ट गेम चाहिँ अलिकति युनानिमसमा उहाँले जित्नु भयो। लास्ट गेम चाहिँ मैले अलि उहाँको प्रेसर दिने स्टाइल थियो, मैले नि प्रेसरै खेल्नमै अलि रेन्जमा खेलिनँ। खुट्टा मेरो इन्जर पनि थियो, अनि मुभमेन्ट गर्न अलिक गाह्रो भइरहेको थियो कि, अनि त्यो भएको कारणले झन् प्रेसर प्रेसर दिनुहुन्छ भनेर अनि म चाहिँ आफै पनि फ्रन्ट फुटमै खेलिरहेको थिएँ। त्यो भएको कारणले जस त्यही चन्द्र दाईसँग छ मेरो लस, चार लस, अनि दुई लस चाहिँ अर्को एउटा आर्मीको दाई हुनुहुन्छ पहिला, सुशील भन्ने, सुशील थापा मगर, अनि एउटा एपिएफकोसँग हारेको छ।
ए।
जस यो 5 इयर जस्तोको ड्युरेसनमा मेरो बक्सिङ जर्नीमा नेपालमा छचोटि चाहिँ हारेको छु भनौँ।
भर्खर 42 फाइट भनेको it's not a joke. अनि तर चन्द्र हाम्रो थापा मगरको उहाँको पनि मैले भिडियो हालेको छु, त्यो आइबिए 2025कै। तर उहाँले त थर्ड मेडल त ल्याउनु भएको थियो नि त, होइन, त्यो म्याचमा? भनेपछि एकदमै फर्मिडेबल अपोनेन्ट तिम्रो लागि। अब उहाँसँग फाइट खेल्दाखेरि धेरै एक्सपिरियन्स पनि भयो होला, होइन? अनि यो राम्रै एक्सपिरियन्स हो। त्यो एमेचरको लसलाई अब त्यस्तो सिरियसली पनि लिन होला। अफकोर्स तिमीले अब इम्प्रुभ त गर्नु परिहाल्छ, हरेक फाइटरले एभ्री एभ्री डे इम्प्रुभ गर्नु परिहाल्यो। अनि जस त्यो अब अनि तिम्रो उसमा तिम्रो प्रोफेसनल रेकर्ड कति अहिले? 2-0, होइन?
2-0 छ दाइ। एउटा रेकर्ड पहिला एउटा प्रो जस्तो गेम थियो, त्यो चाहिँ रेकर्डमा आएन दाइ। प्रो नै थियो, फोर राउन्ड खेलेको।
किनभने
खोइ त्यो रेकर्ड आउँथ्यो भनेको थियो, तर त्यो अफिसियल भएन कि के हो, त्यहाँ बक्स रेकमा चाहिँ आएन।
ए।
त्यो एएफएस फाइट नाइट भन्ने भएको थियो, मोइथाईसँगै बक्सिङ पनि फाइट राख्नु भएको थियो कि खासमा गर्नेहरूले नै आयोजना गर्नुभएको थियो इरावनबाट, राजदाई ले।
ए।
अनि हाम्रो अब नेपालमा डब्लुबिसी इन्ट्री गर्ने कि त्यस्तो के भइरहेको थियो, अनि के पेपर के मिलेन के अरे, अनि प्रोमा चाहिँ इन्क्लुड भएन त्यो रेकर्ड चाहिँ।
ए, तिमीले त्यो अस्ति भर्खर उसमा नि खेलेको थियो नि, होइन? गोर्खा बक्सिङ च्याम्पियनसिपमा नि खेलेको थियो नि, होइन? त्यो चाहिँ प्रोको फर्स्ट कि फाइट कि सेकेन्ड फाइट?
सेकेन्ड फाइट हो दाइ मेरो। फर्स्ट चाहिँ मैले इन्डियामै खेलेको थिएँ।
सेकेन्ड फाइट ए। कहाँ खेलेको थियो?
इन्डियामै भएको थियो।
इन्डियामै खेलेको थियो। ए ए, अनि यो अपोनेन्ट पनि इन्डियाकै हो है?
हजुर, हो, इन्डियाकै हो।
तर इन्डियाको त्यस्तो राम्रो इन्फ्रास्ट्रक्चरहरू इन्डियाको धेरै राम्रो छ, इक्विपमेन्टहरू त्यस्तो राम्रो छ, फाइनेन्सहरू उनीहरूको राम्रो हुन्छ, धेरै फेसिलिटी। त्यस्तो फाइटरलाई हराउनु भनेको यो त मजाक त होइन नि। एकदमै बवाल पर्फर्मेन्स दिइरहेको छ अहिलेसम्म।
त्यो अब जति फ्याक्ट भए पनि त्यो अब आफ्नो टाइम कसरी युटिलाइज गरेको छ, त्यही अनुसार नै अनि रिजल्ट।
अनि हो। बाई the way, यो जेट बक्सिङ H2O अलिकति बुझाउ त मलाई, यो के हो यो?
H2 athletics भने चाहिँ हाम्रो क्लबको नाम भयो, हाम्रो बक्सिङ क्लबको नाम। जेट बक्सिङ भने चाहिँ हाम्रो कोचको नाम भन्नु, कोचको नाम हो कि जेट बक्सिङ चाहिँ।
उहाँलाई जेट भनेर बोलाउनु हुँदो रहेछ धेरैले, पहिला आफूले अमेरिकामा बक्सिङ गर्दाखेरि के। अनि उहाँ म नि पहिला जोइन गर्दाखेरि जेट बक्सिङ जोइन गर्ने भन्थेँ कि मलाई नि खास जोइन जेट।
म त्यही म रविजाको कन्ट्याक्ट गरेको, उहाँको नाम चाहिँ के हो?
सुजित कुमार पुन मगर हो दाइको नाम चाहिँ।
सुजित कुमार पुन मगर, उहाँ चाहिँ तिम्रो के मेन कोच?
हजुर।
यो उहाँले गर्दा नै पोसिबल भएको हो कि उहाँले नै तिम्रो नम्बर दिएर अब आफै कुरा गर्नु उसँग भनेर तिमीलाई त्यति फ्रिडम दिनु भनेको एकदम राम्रो, किनभने तिमी त अहिले क्लोज क्याम्पमा छौ नि त। अनि त्यही भएर अनि कस्तो फेसिलिटीहरू पाइरहेको छु, के के प्रोभाइड गर्छ हाम्रो यो एस2 बक्सिङले? मैले फलो त गर्छु एस2 बक्सिङलाई, अनि त्यहाँ तिमीहरूको क्लिपहरू पनि हेरिरहेको हुन्छु हेर्न चाहिँ।
हाम्रो अब एस हजुर, हाम्रो एसटुओले चाहिँ अलमोस्ट सबै चिजै दिइरहेछ भनौँ न हामीलाई, होइन। अब मेन भनेको चाहिने भनेको बक्सिङको आइडिया होइन। अब त्यो फिटनेस टाइपको मात्र नभएर हाम्रो चाहिँ टेक्निकल पार्ट एकदम राम्रो छ क्या। अनि टेक्निकल पार्टहरू एकदम ब्रेकडाउन गरेर हुन्छ नि, त्यो क्लासलाई रस गराएर चाँडो चाँडो सिद्धाउने त्यस्तो भन्दा पनि सानो सानो डिटेलहरू हुन्छ नि, त्यो ट्रेनिङ गर्दै अनि दाइले आफैले कोचले बुझाउँदै होइन, आफूले डेमोन्स्ट्रेसन गर्दै यस्तो सिचुएसनमा यो गर्ने त्यो गर्ने यस्तोहरू मजाले बुझाउनुहुन्छ। अनि त्यो मात्र नभएर हाम्रो स्ट्रेन्थ एन्ड कन्डिसनिङहरू पनि राम्रो छ। स्ट्रेन्थ एन्ड कन्डिसनिङ चाहिँ अर्को कोच हुनुहुन्छ धीरज भन्ने, उहाँले पनि हेर्नु हुन्छ। अनि एस टू अनि मेन त्यो प्रोभाइड गर्ने भनेको अब दाई हाम्रो कोचले चाहिँ यो सब अब यी गेमहरू हुन्छ नि, अब कति गेम नभइरहेको बेला पनि अब दाइले गोर्खा बक्सिङ च्याम्पियनसिप अर्गनाइज गर्नुभयो। अब कति फाइटरहरूले पनि अब हामी क्लबकोले मात्र नभएर अरूहरूले पनि अपर्च्युनिटी पाइरहेछ नि त।
दिबु के अरे हाम्रो निवेश घले उहाँ हङकङदेखि आएर फाइट खेल्यो नि, होइन?
हो।
हो, निवेशसँग पनि कुराकानी भइरहेको हुन्छ। निवेश ब्रो, if you watching, अब छिटै गर्नुपर्छ हाम्रो यो पडकास्ट। एनिवेज, अब प्लिज भन त।
त्यही हो। अनि दाइले चाहिँ अब ए कोच जस्तो हाम्रो बक्सिङको भित्रको मात्र नभएर पनि बाहिर गर्नुपर्ने सपोर्टहरू पनि गर्नु, धेरै सपोर्ट गर्नुहुन्छ। अब उहाँले चाहिँ पहिला चाहिँ अब हामीलाई पनि घरबाट त्यस्तो सपोर्ट हुँदैन थियो नि त सुरु सुरुमा त, अब कसले नै गर्छ र भन्दा।
पिँडा खाना किन गयो भन्छ नि।
अनि दाइले चाहिँ त्यतिखेर स्पोन्सरहरू खोजेर अनि आफ्नै खर्च आफ्नै पैसा हालेर पनि हामीलाई इन्टरनेसनल गेमहरूमा नि लानु भएको छ। अनि त्यसपछि अरू भनेको अनि हाम्रो डाइटहरूको लागि भयो होइन। अनि त्यसपछि अब यो के अरे यो न्युट्रिसनिस्टहरूलाई नि बोलाएर अनि हामीलाई अब पहिला वेट कटको नि त्यस्तो धेरै आइडिया थिएन, अनि उहाँले बोलाएर अनि टाइम टाइममा अनि आइडिया दिनुहुन्थ्यो नि, त्यो भएको कारणले चाहिँ हामीलाई धेरै सजिलो, त्यसपछि चाहिँ अझ धेरै सजिलो भएको थियो वेट कटहरूमा पनि। पहिला त ऱ्यान्डमली जसले पनि त्यो सौना ज्याकेट स्याकेट लगाएर एकदम पसिना निकालेर गर्छ नि त, डिहाइड्रेट भएर। अनि उहाँले न्युट्रिसनिस्टहरूलाई बोलाएपछि चाहिँ अनि मजाले बुझ्यो हामीले पनि कसरी क्यालोरिज भन्ने यताउता त्यस्तो।
वेट कट गर्नलाई हो।
पहिला त अलिअलि त थाहा थियो, तर जे पनि अझ मोर डिपली थियो त्यो थाहा भयो। अनि अब यो स्ट्रेचिङहरूको कुरामा पनि, रिकभरीहरूको कुरामा पनि उहाँले चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट अलि आफ्नो फिल्डको एक्सपर्टहरूलाई बोलाएर अनि जस हामीलाई सिकाइरहनुहुन्छ।
एकदम दामी, किनभने एउटै एउटै मान्छेले कति भ्याउने होइन, किनभने त्यो सकिँदैन पनि। तिम्रो कन्डिसनिङ कोच अर्कै छ, स्ट्रेन्थनिङ कोच अर्कै रहेछ, अब तिम्रो क्लिनिकल साइकोलोजिस्ट पनि चाहियो, त्यसपछि तिम्रो धेरै कुराहरू, त्यो सबै कुराहरू मिलाएर एउटा फाइटर तयार पार्नु भनेको जोक होइन नि एकदमै।
अब डेली सधैँ हरेक डे टु डे नभए पनि उहाँले पहिला हामीलाई चाहिने जति आइडियाको लागि जति चाहिन्थ्यो उहाँले जस टाइम टाइममा बोलाइरहनुहुन्छ। अनि अर्को भनेको बिरामी भए पनि अनि हाम्रो अब अस्तिको मात्रै इक्जाम्पल लिँदाखेरि एपेन्डिक्स भएको थियो क्या दाइलाई। अनि त्यो हुँदा पनि हाम्रो त हेटौडामा अर्को गेम थियो कि एउटा प्रोभिन्स गेम थियो, एपेन्डिक्स अपरेसन गरेको थियो, त्यही पनि उहाँसम्म आउनुभयो कि अब आफ्नो फाइटरहरूलाई होइन गर्नलाई।
प्रोत्साहन दिनलाई।
अनि त्यो मात्र नभएर पहिला डेङ्गु हुँदाखेरि पनि एकताका डेङ्गु एकदम भएको थियो नि नेपालमा अलिक धेरै, त्यतिखेर पनि युथ नेसनल भएको थियो जुनियर भाइहरूको, त्यतिखेर पनि रेस्टै नगरिकन आउनु भएको थियो।
नेपालमा हो नि।
एकदम डेडिकेटेड हुनुहुन्छ क्या दाइ चाहिँ। कोच डेडिकेटेड भएपछि हामीलाई अझ झन् एनर्जी आउँछ कि ट्रेनिङ गर्नलाई।
एकदम एकदम। उहाँको ड्रिम नै
दाइले चाहिँ एकदम हुन्छ।
उहाँको ड्रिम नै वर्ल्ड च्याम्पियन बनाउनु छ भनेपछि त अब तिमीहरूको ड्रिम पनि त वर्ल्ड च्याम्पियन बन्ने छ नि त, होइन?
अनि तिमीहरूको त्यो त्यो एनर्जी मिल्यो क्या दुईजनाको। अनि त्यसले गर्दा अनि हाम्रो यो अर्पिल भाइसँग पनि के ट्रेनिङ गर्छ? स्पारिङ पार्टनर हुन्छ कि के हुन्छ?
हामी एउटै क्लबमा छौँ। अर्पिल, फुङहाङ, अरू केटाहरू पनि छन्, धेरैजना छन् डेडिकेटेड भएको केटाहरू। युथ सानो सानो पनि छन्, कोही एक दुईजना दाईहरू पनि हुनुहुन्छ ठुलो। जस उहाँहरूले पनि एकदम कन्टिन्यू गरिरहनु भएको छ। अब राम्रो गर्दै हुनुहुन्छ उहाँहरू पनि, अब बिस्तारै माथि माथि राइजमा आउनुहुन्छ।
बिस्तारै हाम्रो यो नेपाली कम्ब्याट स्पोर्ट्स फ्यानहरूले चिन्दै जान्छन्। अहिले चाहिँ अब के भन्छ, अन्डरग्राउन्ड जस्तो ट्रेनिङ मात्रै गर्दैछ, त्यति एक्सपोजर भएको छैन नि त।
अलिक गेम पनि त्यस्तो भइरहेको थिएन नि त नेपालमा। अब अहिले फेरि हल्का 1.5-2 वर्ष गेमै भएन कि नेपालमा। त्यो भएको म्याक्सिमम् फाइटरहरू अहिले देखिएन कि। नत्र मेरो त्यो फाइट छ नि, होइन, अझ कति फाइट हुन्थ्यो त्यो 2 वर्षमा, अरू अरू टुर्नामेन्ट नै भइरहेको भए। सेलेक्सन मात्रै, सेलेक्सनबाट हामीले इन्टरनेसनल गेम खेलिरह्यौँ, त्यो भएर चाहिँ हामीले फाइट खेलिरहेको जस्तो देखियो, तर भित्र डोमेस्टिक गेम चाहिँ अलि थिएन कि।
छैन हो। बल्ल बल्ल त तिम्रो हाम्रो यो नेपाली फ्यानहरूले कम्ब्याट स्पोर्ट्स मजाले हेर्दैछ। एकदमै लिमिटेड थियो नि त पहिला त। यो कम्ब्याट स्पोर्ट्समा लागेको मान्छेहरूले मात्र गेम हेर्न जाने, उनीहरूकै दाजुभाइ, अङ्कल, काका, साथीहरूलाई लिएर जान्थे हेर्नलाई भने अहिले चाहिँ आफू फाइट नखेले, फाइटको ट्रेनिङ नगरे पनि, त्यो आफूले कुनै मान्छे चिनेको मान्छे त्यो फाइट इन्डस्ट्रीमा नभए पनि अहिले चाहिँ मान्छेहरू अहिले चाहिँ पैसै तिरेर हेर्न जाने मान्छे, प्यासन भएको मान्छेहरू पनि छ क्या अहिले।
हजुर दाइ।
अब यो थर्मन के थर्मन नेपाल आएको थियो नि, उसलाई भेट भयो कि भएन?
अँ, भएको थियो दाइ।
ए, कुनै क्विक लेसनहरू यताउता दियो कि उसले?
त्यस्तो मजाले चाहिँ टाइम स्पेन्ड गर्न पाएन। हाम्रो खासमा ठ्याक्क गेम हुन लाग्थ्यो, ठ्याक्क लकर रुममा गएर त्यो अल the best टाइपको कुराहरू अलिअलि
मिट एन्ड ग्रिट टाइपको हो।
त्यो कुरा भयो।